नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको घर भक्तपुरमा रहेको घर हो। बैंकले तान्न लागेको, लिलाम हुन लागेको घर रहेको छ। पहिलाको मूल्यभन्दा एकदमै घटाएर दिँदै हुनुहुन्छ, किन भन्दा फेरि एकदमै छिटो काम गर्नुपर्ने भएकोले बैंकले तान्न लागेको भएर एकदमै सस्तोमा दिँदै हुनुहुन्छ। तपाईहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईहरूले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र तपाईहरूको पनि यसै गरी कुनै पनि ठाउँको घर जग्गाको भिडियो बनाएर विज्ञापन गरेर एकदमै छिटो बिक्री गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। यो हाम्रो सम्पर्क नम्बर रहेको छ। तपाईहरूको बिक्रीमा रहेको घर जग्गाको पनि हामी यसै गरी भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। अब ढिला नगरिकन आजको यो बिक्रीमा रहेको घर हेरौँ है त। ल, यो तपाईहरूले अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। आजको बिक्रीमा रहेको घर यही नै हो। मूल्य घटेर आएको छ यो घरको, होइन? भिडियो पुरा हेर्नुहोला ताकि तपाईहरूले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। यो अगाडिको भागको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ, तलदेखि माथिसम्म। यो पूर्व दक्षिण मोडा गरेको घर रहेको छ। 13 फुटे बाटोमा रहेको घर हो है। तपाईहरूले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यो अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। यो अगाडिको गेट रह्यो भने अब तपाईहरूलाई म यतापट्टिको भागको दृश्य पनि देखाउँदैछु। यो गेटको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ भने अब भित्र लिएर जाँदैछु। यो भित्रपट्टिको दृश्य हेर्न सक्नुहुनेछ। यहाँनिर एउटा गाडी पार्किङ र तिनवटा चारवटा बाइक पार्किङ स्पेस रहेको छ। तपाईहरूले हेर्न सक्नुहुनेछ, यस्तो खाले स्पेस रहेको छ, पार्किङ स्पेस। र यो तपाईहरूले गाडी पार्किङको स्पेसमा एउटा रुम पनि निकाल्न सक्नुहुन्छ, होइन, तपाईहरूको विचार। र यतापट्टि यस्तो रहेको, यति ठाउँ खाली रहेको देखिहाल्नुभयो तपाईहरूले, होइन। यसै गरी अब तपाईहरूले यतापट्टिको यो सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। यसै गरी यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ यो माथितिरको भने। अब यतातिर पनि मजाले बाइक पार्किङ गर्न सक्नुहुनेछ तपाईहरूले। यो पछाडिसम्म देखाइदिन्छु मैले, यस्तो खाले रहेको छ, वरिपरि छोडिएको छ, होइन। एकदमै बिहानदेखि बेलुकासम्म घाम आउँछ यो घरमा, तपाईहरूले हेर्न सक्नुहुनेछ। यसै गरी अब तपाईहरूलाई भित्रपट्टि लिएर जाँदैछु। यो भित्र बिचको प्यासेज रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले, होइन। यो ढोका रह्यो, मेन ढोकादेखि हामी भित्र छिरिसकेका छौँ, भित्र आइसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुनेछ यस्तो खाले रहेको छ, धेरै स्पेस रहेको छ यहाँनिर भने। अब तपाईहरूलाई भित्र रुमको पनि दृश्य देखाउँदैछु। यो ढोका रह्यो, भित्रको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। दुईतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। यो माथिको वरिपरिको दृश्य हेर्न सक्नुहुनेछ, यस्तो खाले रहेको छ। र यसै गरी यो माथिको सिलिङको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ, वरिपरिको, होइन, यस्तो रहेको छ। तपाईहरूलाई मैले सम्पूर्ण जानकारी दिँदैछु है त। यसै गरी यतापट्टि झ्यालको दृश्य देखिहाल्नुभयो तपाईहरूले, होइन। यतापट्टि दुईटा झ्याल रहेको छ, एकदमै उज्यालो रुम रहेको छ, मिडियम साइजको रुम रहेको छ है, न धेरै ठुलो न धेरै सानो रहेको थियो भने। यो टोयलेट बाथरुम रह्यो, यो हेर्न सक्नुहुन्छ तपाईँले। टोयलेट बाथरुमको दृश्य यस्तो रहेको छ, यो तपाईँले हेर्न सक्नुहुन्छ, होइन। टोयलेट बाथरुम रह्यो, यहाँनिर हेर्न सक्नुहुन्छ। साइडमा राम्रो खाले टाइल लगाइएको छ, एकदमै राम्रो खाले र राम्रो खाले धाराहरू रहेको छ भने यो तलपट्टिको भागको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। यो ठुलो रहेको छ टोयलेट बाथरुम, वरदेखि परसम्म हेर्न सक्नुहुन्छ भने यतापट्टिको यो दृश्य यस्तो रहेको छ। माथिको भागको दृश्य हेर्न सक्नुहुनेछ तपाईँहरूले। यसै गरी यतापट्टि अर्को मिडियम साइजको रुम रहेको छ, होइन। यसमा पनि पारिपट्टि ठ्याक्कै झ्याल देख्नुभयो, उज्यालो रहेको छ रुम झ्याल भएको हुँदा, होइन। यसै गरी यो माथिको वरिपरिको दृश्य हेर्न सक्नुहुनेछ। ठिक्क खाले रुम रहेको छ, एकदमै ठुलो पनि छैन, धेरै सानो पनि छैन, ठिक्क लगभग मिडियम साइजकै रुम रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, होइन। यस्तो खाले रहेको छ। यतापट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै राम्रो व्यवस्थित तरिकाको घर रहेको छ। 2075 सालमा बनेको घर हो। यो भर्याङ रह्यो, माथि जाने भने साइडमा राम्रो खाले रेलिङ देखिहाल्नु भयो तपाईँहरूले। र यो भर्याङको बिचमा दुईटा झ्याल छ, यहाँनिर झ्याल भएको हुँदा एकदमै उज्यालो रहेको छ। अब हामी माथिल्लो फर्स्ट फ्लोरमा आइपुगेका छौँ।
यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यो बाहिरको भाग हो भने अब तपाईहरुलाई म भित्र रुमको दृश्य देखाउँदैछु। यहाँनिर एउटा सुन्दर लिभिङ रुम रहेको छ, मिडियम साइजको लिभिङ रुम रहेको छ। यसमा पनि दुईतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यो घरमा बिहानदेखि बेलुकासम्म घाम लाग्छ, एकदमै न्यानो ठाउँमा रहेको घर हो। यो माथिपट्टिको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ हैन। यसै गरी अब तपाईहरुले यतापट्टिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यो यतापट्टि झ्याल ढोका रहेको छ हैन। झ्याल ढोका सँगसँगै रहेको हुँदा बाहिरपट्टि बाल्कनी रह्यो, यस्तो खाले हेर्न सक्नुहुन्छ। यहाँ हाइटमा रहेको छ, वरिपरिको सुन्दर दृश्य देखिन्छ यहाँदेखि हैन। यो साइडमा रेलिङ लगाइएको छ, देखिहाल्नुभयो तपाईहरुले। यसै गरी अब तपाईहरुलाई म अर्को रुममा पनि देखाउने छु एकैछिनमा। यो मिडियम साइजको लिभिङ रुम रहेको छ है। यसै गरी यतापट्टि अर्को रुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यो बेडरुम रह्यो, बेडरुममा पनि यतापट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ है। तपाईहरुले हेर्न सक्नुहुन्छ यो वरिपरिको सुन्दर दृश्य यस्तो रहेको छ हैन। यो तलपट्टिको भागको दृश्य यस्तो रहेको छ, मिडियम साइजको बेडरुम रहेको छ है। यो घरमा प्रत्येक रुम मिडियम साइजको रहेको छ, धेरै ठुलो पनि छैन र एकदमै सानो पनि छैन, ठिक्क साइजको छ। लगभग 10 बाई 12, 10 बाई 10 त्यस्तै रुमहरू रहेको छ है। एक्ज्याक्ट तपाईहरुले हेरेरै नापेर लिनुहोला, त्यो त तपाईहरुलाई थाहा भइहाल्छ घर हेरिसक्नुभयो भने। र तपाईहरुलाई मैले यताको यो जानकारी पनि दिँदैछु, यताको दृश्य पनि देखाउँदैछु, यस्तो खाले रहेको छ। र यसै गरी अब तपाईहरुलाई मैले अर्को रुमको दृश्य देखाउन गइरहेको छु। यो अर्को रुमको दृश्य हेर्न सक्नुहुनेछ, एकदमै सुन्दर राम्रो चिटिक्कको रहेको छ भने यतापट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो रुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ। यो तलपट्टिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ भने यो माथिको वरिपरिको भागको दृश्य पनि हेर्न सक्नुहुनेछ। एकदमै राम्रो रहेको छ, मिडियम साइजको रुम रहेको छ। यसमा पनि यतापट्टि दुईतिर झ्याल, बिचमा ढोका रहेको छ, त्यो भएर एकदमै उज्यालो रहेको छ। यहाँनिर पनि बाल्कनी रहेको छ, हेर्न सक्नुहुनेछ। वरिपरि स्टिलको रेलिङ लगाइएको छ भने तलपट्टि राम्रो टाइल लगाइएको छ। तपाईहरुले दृश्य देखिहाल्नुभयो हैन। यो रुम देखाइसकेको छु भने तलपट्टि दुईटा रुम र यहाँनिर तिनटा रुमको दृश्य देखिसक्नुभयो। पाँचवटा रुम देखाइसक्यो भने माथिपट्टि लगभग दुईटा रुम बराबरको एउटा रुम रहेको छ, किचन रुम हैन। यहाँनिर पनि बाहिर बाल्कनी रहेको छ है। तपाईहरुलाई बाहिरको दृश्य पनि देखाउन चाहे। यतापट्टि पनि यो भर्याङको साइडमा ठ्याक्कै भर्याङ सिद्धिँदा बित्तिकै हैन यो हेर्न सक्नुहुन्छ, राम्रो खाले बाल्कनी सानो चिटिक्काको रहेको छ। यसो बाहिरतिर घाम तापेर बाहिरको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ भने यो माथिको भागको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ स्टोर रुम भन्दा पनि भयो र पूजा रुम भन्दा पनि भयो है। यहाँनिर पूजा रुम बनाउन सक्नुहुनेछ, एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुनेछ। मन्दिर रुम, पूजा रुम घरमा चाहिन्छ एउटा हैन, तपाईहरुले यहाँनिर बनाउन सक्नुहुनेछ। अहिले पनि यहाँ मन्दिर रुम बनाउनु भएको छ घरधनीले हैन, तपाईहरुले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यहाँनिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ हैन, यस्तो खाले रहेको छ। यसै गरी अब यहाँनिर पनि बाल्कनीको दृश्य हेर्न सक्नुहुन्छ, माथिल्लो तलामा पनि बाल्कनी रहेको छ। यो घरमा प्रत्येक रुम र भर्याङमा बाहिर साइडमा बाल्कनी रहेको छ, त्यो भएर एकदमै सो अनि राम्रो हुन्छ हैन। बाल्कनी भएको घर तपाईहरुले थाहा नै भएको कुरा होला भने यहाँनिर टोयलेट बाथरुम हेर्न सक्नुहुन्छ, एकदमै राम्रो खाले टाइल युज गरिएको छ यो टोयलेट बाथरुममा। वरदेखि परसम्म हेर्न सक्नुहुन्छ, उतापट्टि झ्याल रहेको हुँदा एकदमै उज्यालो ठुलो टोयलेट बाथरुम रहेको छ। यो सुन्दर टाइलहरू हेर्न सक्नुहुन्छ, एकदमै राम्रो खाले टाइल लगाइएको छ, यस्तो खाले तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। वरदेखि परसम्म यस्तो खाले रहेको छ, राम्रो खाले धाराहरू रहेको छ, हेर्न सक्नुहुन्छ भने यतापट्टिको यो सुन्दर टाइलको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने यो तलपट्टिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यसै गरी अब किचनमा आइपुगेको छु म। यो किचनको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ तपाईहरुले हैन। यो किचन स्ल्याब भयो, परदेखि परसम्म तपाईहरुले किचन स्ल्याबको दृश्य हेर्न सक्नुहुन्छ भने तलपट्टिको राम्रो खाले र्याकको दृश्य पनि हेर्न सक्नुहुन्छ, सामानहरू राख्न, भाँडाकुँडा राख्न हैन। यसै गरी यो किचन स्ल्याबको पछाडिपट्टि राम्रो खाले टाइल लगाइएको छ, हेर्न सक्नुहुन्छ। यो राम्रो खाले टाइलको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ तपाईहरुले। यतापट्टि झ्याल रहेको छ र ढोका पनि रहेको छ, बाहिरपट्टि बाल्कनी पनि रहेको छ है त।
तपाईँहरूलाई अब म बाहिरपट्टि लगेर जाँदैछु। बाहिरको बाल्कनी तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो खाले बाल्कनी रहेको छ होइन। यहाँ पानीको धारो पनि रहेको छ। तपाईँहरूले कपडाहरू ठुला भाँडाहरू भयो भने बाहिर लगेर धुन पनि सक्नुहुन्छ। एकदमै राम्रो ठुलो साइजको किचन रहेको छ। यहाँनिर यतापट्टि किचनको भाग भयो भने उतापट्टि अर्को रुमको साइज रहेको छ। एउटा रुमको साइज यतापट्टि मजाले खाना खान सक्नुहुन्छ होइन। टेबलहरू राखेर एकदमै राम्रो रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यतापट्टिको ठुलो साइजको यो रुम लगभग एउटै यो साइज त लगभग दुईटा रुमको छ होइन। घरधनीले एउटै रुम बनाउनु भएको छ वरदेखि परसम्म। यो माथिको भागको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यो तलपट्टि राम्रो खाले टाइल लगाइएको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो खाले टाइलको दृश्य रहेको छ भने अब तपाईँहरूलाई म बाहिर लगेर जाँदैछु, बाहिरपट्टिको सरर दृश्य देखाउने छु। यो हेर्न सक्नुहुन्छ बाहिर छतमा आइपुगेको छु। छतमा पनि तलपट्टि राम्रो खाले टाइल लगाइएको छ भने यहाँनिर अब तपाईँहरूले हेर्न सक्नुहुन्छ भर्याङ रह्यो, माथि जाने रह्यो, माथिको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। यस्तो खाले रहेको छ है। वरिपरि लाइट नै लाइट, बल्ब नै बल्ब लगाइएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, एकदमै राम्रो राम्रो रहेको छ। र यो घरको लोकेसन रहेको छ भक्तपुर जिल्ला चाकुनारायण नगरपालिकामा रहेको घर हो। घुमाउने चोक सुविधा नगरमा रहेको घर हो। यो घर नगरकोट जाने हाइवे बाटो नजिकै रहेको घर हो। कमल विनायक भन्दा लगभग 2-3 किलोमिटर माथि रहेको घर हो। घुमाउने चोक नजिकै रहेको घर हो। घरधनीले बताए अनुसार यो घरको मूल्य 1 करोड 30 लाख मैले पहिला राखेको थिएँ, अहिले 5 लाख घटाएर 1 करोड 25 लाखमा बिक्री गर्दै हुनुहुन्छ। यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो नगरकोट जाने मेन बाटो भयो भने यहाँदेखि थोरै भित्र आजको बिक्रीमा रहेको घर हो। मैले सम्पूर्ण बाटोको दृश्य देखाएको छु। ठ्याक्कै बिक्रीमा रहेको घर तपाईँहरूले यो माथिबाट ड्रोनको सहायताले पनि खिचेको छु होइन। त्यहाँ नगरकोट जाने मेन बाटो भयो भने त्यहाँदेखि यहाँसम्मको दूरीमा आजको यो ठ्याक्कै बाटो मुनि एक किता छोडेर 13 फुटे बाटोमा रहेको बिक्रीमा रहेको घर यही नै हो। बस्ती नै बस्ती छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। बस्तीको नजिकै बिक्रीमा रहेको घर हो। यो घर बनेको क्षेत्रफल रहेको छ 2.5 आना जग्गा रहेको छ। यो घर बनेको 2.5 तलाको, टोटल 6वटा रुम, 2टा बाथरुम र एउटा गाडी पार्किङ र दुईटा तिनवटा बाइक पार्किङ स्पेस रहेको छ। 13 फुटे बाटोमा पूर्व पश्चिम मोडा गरेको घर रहेको छ। नगरकोट जाने बाटो नजिकै रहेको घर हो। यो घरको लोकेसन भक्तपुर जिल्ला चाकुनारायण नगरपालिका कमल विनायक भन्दा माथि घुमाउने चोकमा रहेको घर हो। यो घर बनेको 2075 सालमा घर बनेको हो। एकदमै राम्रो घर रहेको छ। घरधनीलाई पैसाको समस्याले, लोनको समस्याले, ब्याङ्कको लोन तिर्न एकदमै गाह्रो भएर अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। यो घरको मूल्य 1 करोड 25 लाख मात्रै रहेको छ। 5 लाख डिस्काउन्ट गरेर बिक्री गर्दै हुनुहुन्छ। तपाईँले छिट्टै लिनुभयो भने अझै पनि मिलाएर दिनुहुनेछ भन्ने आशा गरेको छु। तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला र के भन्न चाहनुहुन्छ यो घरको बारेमा तल कमेन्टमा लेख्नुहोला र तपाईँहरूलाई कस्तो खाले घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो म अवश्य पनि लिएर आउनेछु। हेर्दै गर्नुहोला। हस्त नमस्ते, धन्यवाद।